दिउँसो त यहाँ सर्प नै देख्नुभयो क्या।
हाम्रो युरोप चाहिँ यही हो अहिले।
मैले भनिरहेको छु यो हाम्रो युरोप हो।
युरोपमा अहिले
हेर्नुहोस् गाइज, अवस्था यस्तो छ, भित्रै झाडीहरू।
लडिएला है लडिएला।
कस्तो लाग्यो त आजको कामहरू?
ठिक छ एकदम, पसिना आएर काम कडा भएको छ।
कडा भएको छ है। हेलो गाइज, आज म तपाईँहरूलाई नयाँ अनि छुट्टै खालको एउटा भ्लग लिएर आएको छु। आउनुहोस् मसँग। यो चाहिँ मैले हालसालै किनेको जग्गा हो, मेरो आफ्नै जग्गा हो। अब यहाँ चाहिँ मैले बस्ने बस्ती बनाउनुको लागि आँसी लिएर यहाँ खरानी बनाइरहेको छु। आउनु तपाईँहरू पनि मसँग मिलेर काम गरौँ। अनि त्यसम्म हेरौँ न यतातिर काठमाडौँ त्यो किर्तिपुर है, राम्रो देखिन्छ, भ्यू छ टक्क। यो मेरो आफ्नो एरिया हो, शान्त एकदम। Come to visit with me guys. अनि मेरो केटी चाहिँ त्यो अनि यहाँ कुरो लाग्छ मलाई, जुत्ता फुस्कियो। बाटोमा कुरो एकदम धेरै कुरो छ। अनि यहाँ मेरो दादा अनि मामा हुनुहुन्छ।
हाम्रो युरोप चाहिँ यही हो अहिले।
मैले भनिरहेको छु यो हाम्रो युरोप हो।
युरोपमा अहिले युरोप कृषिमा अहिले हामी यहाँ गर्दैछौँ।
यो चाहिँ हाम्रो ड्युटी।
हाम्रो यो ड्युटी छ अहिले यो
अब उहाँहरूको चाहिँ ड्युटी अफ भइसक्यो, अब हाम्रो चाहिँ ड्युटी स्टार्ट हुन्छ।
ए खत्रै भइसकेको छ नि है।
कस्तो राम्रो देखियो यस्तो पायो है। हेर्नुहोस् गाइज, अवस्था यस्तो छ, भित्रै झाडीहरू उम्रेर यस्तो छ है। अब यसलाई हामीले पन्छाएर राम्रो टक्क बनाएर बस्ने बनाउनुपर्छ। झाडी छ पुरै, कुरोहरू उम्रेर। दिउँसो त यहाँ सर्प नै देख्नुभयो क्या, सर्प पनि पाल्छ यहाँ। रात पर्न लागिसक्यो, म चाहिँ बल्ल आएँ।
लडिएला है लडिएला भन्दा भन्दै क्यामेराम्यान लड्ला फेरि।
लगाइराख्ने हो होइन, आएर काम गर्नु।
अब हाम्रो काम भोलिलाई कन्टिन्यू हुन्छ है त।
भोलिलाई कन्टिन्यू हुन्छ। आजलाई हल्का फुल्का कामहरू गरियो। बिहानै दादाहरू आएर गर्नुभएकोले खासै गर्नु परेन। मेरो चाहिँ काम भएर बाहिर गएको थिएँ, अहिले चाहिँ म मोबाइल मात्रै ठड्याउन आएको। ठिक छ गाइज, सी you tomorrow. आज चाहिँ हाम्रो कामहरू सकिएर अब हामी जान लागेको। अब म सानो दादालाई सोध्छु, दादा कस्तो लाग्यो त आजको कामहरू?
ठिक छ एकदम, पसिना आएर काम कडा भएको छ।
कडा भएको छ है। अनि मामा के भन्न चाहनुहुन्छ?
हजुर, एकदम ठिक छ, कामको
यो हाल्ने हो।
ठिक छ, रमाइलो लाग्यो।
लागि चाहिँ रमाइलो लाग्यो।
ल भोलि पनि आइदिनु होला, यही भन्न चाहन्छु।
माछापुच्छ्रेमा आइदियो।
आउनै पऱ्यो नि, हजुर बिना हामी अधुरो छौँ। So this is my second day. आज पनि म आइसकेको छु तपाईँहरूलाई हाम्रो यो कामहरू देखाउनको लागि। मैले पानी लिएर आएको छु अनि हातमा लगाउने पन्जा लिएर आएको छु। काम नगरे पनि गरे जस्तो गर्नु पऱ्यो होइन, सबजनाले गरेको ठाउँमा एक्लै ट्वाक गरेर हेर्दा अलिक मजा आउँदैन, खालि मोबाइल तेर्साउन आइ भन्ने लाग्छ नि त। त्यही भएर आउनु। अब हाम्रो यहाँ दादा र मामाले के के गर्नुभएको छ हेरौँ। हेलो दादा, खै त मामा? गाइस, हाम्रो मामा चाहिँ झाडीभित्र हुनुहुन्छ। झाडी झाडी छ। हिजो हामीले कस्तो छोडेर गइसकेको थियौँ, अहिले धेरै परिवर्तन आइसकेको छ। म अब हेर्न चाहन्छु राम्रोसँग। अब कुरो मात्रै बाँकी छ, उज्यालो भयो त अहिले त। सो गाइज, अब चाहिँ म खाजा लिएर जान लागेको है। अघि आउँदाको भिडियो मैले बनाउन पाइनँ, लामो हुन्छ भिडियो भनेर मैले धेरै पनि बनाइनँ क्या।
अब खाजा लिएर जान्छौँ हामी, गएपछि खाजा खाएको यसो क्लिपहरू देखाउने छौँ हजुरलाई है। हाम्रो यो घरमा फर्स्ट खाजा डन फर the day. यता दादा हुनुहुन्छ, यता मामा। हाम्रो दादाले यत्रो डाँडाहरू सकेर यहाँबाट सङ्घर्ष गरेर उहाँ पुग्नु भएको छ। दादा कस्तो फिल भइरहेको छ? अब चाहिँ हो कि हो कि जस्तो आकार आयो, आकार आयो। यता चाहिँ ऐसेलु फडानी हुँदैछ। अब चाहिँ हाम्रो लगभग लगभग यो सकिएको छ। हे गाइज, म एकदम धेरै थाकिसकेँ, बोल्न सक्ने अवस्थामा नि छैन है। अझै हामीसँग एकदम धेरै कामहरू बाँकी छ, दिनहरू पनि बाँकी छ। तर अब आजको लागि चाहिँ घाम डुबि नै सक्यो, त्यही भएर आजको लागि चाहिँ डन भयो। बाँकी कुरा भोलि।